विश्व शान्तिको कामना गरी मनाङ समाज गुम्बामा गत 10 गतेदेखि परमपूज्य श्रद्धेय लोड्रो रप्सङ रिम्पोछे र परमपूज्य श्रद्धेय डुपसिङ रिम्पोछेको प्रमुखत्वमा 43औं मणिढुङ्ग्यूर जप साधना सम्पन्न भइसकेको छ। परमपूज्य श्रद्धेय मणिवा शेराब ग्याल्छेन रिम्पोछे सन् 1984 सालमा मनाङको दानपतिलाई अनुरोध गर्नुभए पश्चात मणिढुङ्ग्यूर जप साधना सुरु भएको थियो। मणिढुङ्ग्यूर जप साधनामा खट्छेरी मन्त्र ओम मणि पद्मे हुँ मन्त्र जप 10 करोड जप गरिन्छ।
विपक्ष चाहिँ नकारात्मक सोच, रिस अनि ईर्ष्या आदि बिस्तारै हैन गर्दै गर्दै गर्दाखेरि त्यसरी शान्ति ल्याउन सकिन्छ। यो एउटा माध्यम हो हैन। त्यस कारण विश्व शान्ति भन्ने पनि मिल्ने हो हैन। अनि त्यसो गरेर अब यो मणि थुङडुप जप गर्दाखेरि यसले कमसेकम सबै चिज बानी बसाल्ने हो। एकजना मान्छे हरेक दिन त्यो मान्छे एक दुईचोटि रिसाउनेदेखि लिएर अनि उसको एउटा स्थिति भनौँ अवसर चाहिँ उसलाई रिस चाहिँ निर्मूल गर्ने नपाउने, अवसर नपाउने, यसरी दर्शन मार्गदर्शन दिने कोही नभए पनि ऊ चाहिँ त्यसै गरेर एक दुई रिसदेखि वृद्धि गरेर 10, 15 हरेक दिन, हरेक हप्ता, हरेक महिना गरेर अनि त्यो मान्छे चाहिँ एकदम रिसले गर्दाखेरि आफै पनि अशान्ति, अरूलाई पनि त्यस कारणले चाहिँ नराम्रो हैन फालहरू, नराम्रो घटनाहरू गर्न सकिन्छ। त्यसो गरेर अनि हो यस्तो अवसर जुटाउने चाहिँ हाम्रो श्रद्धेय गुरु शेराब ग्याल्छेन रिम्पोछेले त्यसले मध्यनजर गरेर यो मणि थुङडुप हैन त्यसले स्वयं व्यक्तिगत परिवार एउटा अनि हाम्रो आफै बसेको एउटा समाज अनि बिस्तारै गरेर देश विदेश सबैलाई यसरी उद्धार गर्न सकिन्छ हैन। हो त्यस्तो कारणले यसको महत्त्व यस्तो छ।
विश्व शान्तिको कामना गरी सर्वसत्व प्राणीका हित र कल्याण गर्न सकियोस् भन्ने कामना सहित गुम्बामा प्रत्येक वर्ष दिवंगत परमपूज्य श्रद्धेय मणिवा शेराब ग्याल्छेन रिम्पोछेको सदीक्षा अनुसार उहाँको प्रमुखत्वमा 42औं पटकसम्म मणिढुङ्ग्यूर अर्थात् 10 करोड जप साधना सम्पन्न भइसकेको छ। अनादिकालदेखि आफू लगायत सो जगत संसारका सबै प्राणीहरूबाट जान अन्जानमा भए गरेका अकुशल कर्महरूको क्षय भएर जाओस् तथा म लगायत यो संसारका सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त हुन सकुन् भन्ने संकल्प गरी दिवंगत परमपूज्य श्रद्धेय मणिवा शेराब ग्याल्छेन रिम्पोछेको सदीक्षा अनुरूप गुम्बामा विगत 42 वर्षदेखि निरन्तर मणिढुङ्ग्यूर जप साधना हुँदै आइरहेको छ। जप साधना कार्यक्रममा विभिन्न गुम्बाका लामाहरू, आनीहरू, मनाङ, मुस्ताङ लगायत विभिन्न हिमाली जिल्लाका सयौं श्रद्धालुहरू सहित देश विदेशका हजारौं श्रद्धालुहरूको सहभागिता रहेको छ। आगामी आइतबार अर्थात् फागुन 24 गते अमितायुष एवं अवलोकितेश्वरको अभिषेक प्रदान भएर 43औं मणिढुङ्ग्यूर जप साधना समापन हुने आयोजक समितिले जनाएका छन्। कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहुनको लागि सम्पूर्ण श्रद्धालुहरूमा आह्वान समेत गरिएको छ।